बुद्धले सिकाउनु भएको करुणा निरपेक्ष प्रेम हो। यस्तो प्रेम जुन हाम्रो जात, धर्म, भाषा, विचार वा सीमाभन्दा माथि उठेको हुन्छ। आजको विश्वमा शान्ति स्थापना गर्न शक्तिशाली हतियार होइन, करुणामय चेतनाको आवश्यकता छ। व्यक्तिको चित्त शान्त भयो भने परिवार शान्त हुन्छ, परिवार शान्त भयो भने समाज शान्त हुन्छ, समाज शान्त भयो भने देश र विश्व शान्त हुन्छ। त्यसैले बुद्धको मार्ग व्यक्तिगत साधनाबाट सुरु भएर विश्व कल्याणमा पुग्ने पवित्र मार्ग हो। यस पावन अवसरमा हामी सबैले सकारात्मक सोच, सहअस्तित्व र सामूहिक मङ्गलको भावनालाई आत्मसात गर्ने सङ्कल्प गरौँ। हामी जे सोच्दछौँ त्यही बन्छौँ भन्ने सत्यलाई स्मरण गर्दै शुभ चिन्तन, शुभ कर्म र शुभ आचरणतर्फ अग्रसर हौँ। अन्तमा बुद्ध जयन्ती हिरक समारोहले समाजमा शान्ति, सद्भाव, करुणा र नैतिक चेतनाको ज्योति अझ प्रज्वलित गरिरहोस् भन्ने मङ्गलमय शुभकामना व्यक्त गर्दछु।